नमस्ते, welcome back to my channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ भाउजू किचनमा। र आज चाहिँ म भने बिहानै उठेर नानीको सधैँको जस्तो रेगुलर ड्युटी छ अहिले त हैन, लन्च बनाउनु। स्कुलको लन्चको लागि चाहिँ पास्ता रेडी गर्दैछु बोइल गरेर हो। र त्यसको लागि चाहिँ यहाँ पत्ताकोपी काटेर रेडी छ र यहाँ प्याज टमाटर खोर्सानी रेडी छ। र यहाँ नानीहरू चाहिँ यहाँ एकदम पढ्दैछ किनकि उनीहरूको अब चाहिँ टेस्ट हुँदैछ नि त स्कुलमा टेस्ट हुँदैछ। त्यही भएर चाहिँ बिहान उठेर म सँगसँगै पढ्छ। बिहान टेस्ट हुँदाखेरि चाहिँ सँगसँगै उठाएर पढाउँछु, टेस्ट नहुँदाखेरि चाहिँ म पढाउँदिनँ, ट्युसनमा पढेको अनुसारले मात्रै उयो गर्छु किनकि त्यस्तो उयो हुँदैन, ट्युसनमा पनि पढि नै रहन्छ। टेस्ट हुँदाखेरि चाहिँ सँगै राखेर सँगै उठाएर पढाउने गर्छु। र अब चाहिँ म खाना लन्चहरू बनाउँछु, त्यसपछि के के गर्छु तपाईँहरूलाई सबै देखाउँछु है। अस्तिको तपाईँहरूलाई देखाइ नै हालेको थिएँ। माथि चाहिँ चिकन फार्म खोल्न आँटेको विष्णुले होइन, चिकन फार्म खोल्न आँटेको चाहिँ यहाँ माथि, त्यसको लागि चाहिँ पुरा सबै काम हुँदैछ। दुई दिनमै कस्तो बेसी काम गरेछ उहाँहरूले होइन। अब आज चाहिँ बाँसहरू काटेर लिएर पोस्ट लाउनु पर्नेछ, त्यो पनि तपाईँहरूलाई सबै देखाउँछु। जति सक्दो मैले क्याप्चर गर्न सक्छु त्यो चाहिँ सबै देखाउँछु है त तपाईँहरूलाई। चाहिँ पास्ता पाक्दैछ हो, यहाँ पनि साइडमा मिल्दैछ। पास्ता पकाउँदैछु होइन उनीहरू नानीहरूको लागि लन्चको लागि। अन्त यो लन्चमा हालिदिएर चाहिँ उनीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ। फेरि हिजो चाहिँ हामी गान्तोक आएको थियौँ, माथि गान्तोक आमाहरूलाई भेट्नु। अन्त अस्ति स्याटरडे चाहिँ टेस्टले गर्दा चाहिँ ढिलो छुट्टी भयो नि त, 3-4 बजी छुट्टी भयो। त्यहाँबाट आएर फेरि गरिमा बिमारी भइरहेको थियो, ज्वरो आइरहेको थियो। त्यहाँबाट आएर गरिमा ज्वरो आएर सुत्यो। त्यत्तिकै त्यत्तिकै विपुललाई पनि नुहाइदिनु पाएको थिएन हो, र गरिमालाई पनि नुहाइदिनु पाएको थिएन। अन्त हिजो चाहिँ विपुलले पनि केसेस काटिरहेछ। आज चाहिँ अब दुईजना नुहाइदिए गरेर चाहिँ स्कुल पठाउनु पर्नेछ, नुहाइधुवाइ पनि गरिदिनु पर्नेछ। हो पाक्दैछ। अब चाहिँ यो चाहिँ मजाले सानो ग्यास पारेर पकाउनु पर्ने हुन्छ। यसमा अब टोमेटो सस हाल्छु म। अन्त यहाँ साथैमा यो चाहिँ जुस उनीहरूलाई दिउँसो स्कुलको लागि, यहाँ सिक्किम ओरेन्ज जुस प्रमोट लोकल भनेको जस्तो मनपर्छ। यो पहिला हामीले पनि पुरा खान्थ्यौँ, अब यो चाहिँ बनाइदिइरहेको छु। यहाँ चाहिँ अब गरिमाले चाहिँ पढेर पनि गइसक्यो, विपुलले चाहिँ पढ्दैछ है। सक्यो। Write the two methods to open the table properties pane. र लन्च पनि हालिदिइसकेँ हो। अब चाहिँ नानीहरूलाई नुहाइदिए गरेर लुगासुगा प्रेस गरेर चाहिँ लगाएर स्कुल पठाउनु पर्ने हुन्छ, छिटो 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 गरेर। र नानीहरूलाई स्कुल पठाएर पनि होइन, खाजापिना अरूलाई चियासिया बनाएर दिएर पनि पास्ताले नपुगेर पनि म चाहिँ वाइवाई बनाइदिँदैछु। र यहाँ चाहिँ मेरो कपमा चिया छ, नुनको चिया हो। र वाइवाई बनाइदिँदैछु। प्याज टमाटर पत्ताकोपीहरू हालेर मजाले सुप खाने रे भनेर बनाइदिनु आँटेको वाइवाई। पास्ताले पुगेन नि त, त्यही भएर। मामा कस्तो हुँदैछ काम गराए माथि?
काम दामी चल्दैछ।
घोप्टिनु भएको छैन है? काम गराए चाहिँ दामी हो, तर घोप्टिनु निहुरिनु भएको छैन है।
दुई चार दिन हो, खैँडा लागेको भन्छु क्या, खैँडा।
अब यति गरेर पनि विष्णुले कुखुरा मासु भोलि पर्सि दिएन भने त है।
भइहाल्छ।
आनुम अघि आएर पनि बाँस कताबाट लिनुपर्ने हो भनेर सोध्दै थियो। अन्त मेरोमा छैन, बौद्धहरूले बोकेर गएको। र आज चाहिँ यहाँ मेरो टर्न परेको थियो यहाँ सफा गर्नु।
आमै ल।
सबजना माथि गर्दैछ नि त विष्णुको बारीको लागि, अन्त आफू त यहाँ गर्नु पर्यो। मच्छर घुमे घुमे छ, त्यही भएर चाहिँ मच्छर र झिङ्गाले बिजोग पारेर चाहिँ भाउजूले चाहिँ त्यहाँ खिर्की सफा गरेर खिर्की देखाइदियो नि त्यहाँ कस्तो भएको थियो।
यहाँ चाहिँ खिर्की सफा गरेको।
अब यो जामन जसले टिप्छ।
यहाँ चाहिँ आज अञ्जलीले सफा गर्दैछ।
सबै केटाहरू माथि बिजी छ बारीमा। यहाँ चाहिँ सक्यो। यो चाहिँ नि पुरा, यो चाहिँ पुरा मैला भएको थियो नि त अस्तिदेखिको, यो मैला फ्याल्दाखेरि। अन्त चाहिँ यो पनि सफा गरेँ। त्यो भयो गाइस। सक्दिनँ भन्दा पनि आज चाहिँ मेरो ढाड सर्किरहेको थियो नि त बिहानै, तर पनि गरेको। अब पदमहरू सबैजना माथि छ, पदम, दिपेश दा, भङ्गेरी मामा बाँस काट्नु गइरहेछ हो। अन्त यहाँ छैन गरिदिने हो, त्यही भएर गरेको होइन। आयो यतिको सफा बनाएँ।
एकखेप गरेपछि चाहिँ मलाई चाहिँ आँटै आउँथेन यहाँ जाने, चिप्लो हुन्थ्यो नि त। अन्त ला लड्यो भने फेरि त्यसै त लुतो मान्छे ब्लाङ ब्लुङ जान्छ भने आँटै आउँथेन। अब चाहिँ एकखेप गरेँ, अब आँट आउँछ, अब चाहिँ फेरि फेरि गर्नु केही जस्तो लाग्दैन। त्यही भएर अब चाहिँ यहाँ पनि अलिक सफा गर्छु। यो डल्लै यस्तो भइरहेको रहेछ, डल्लै सफा गर्नुपर्छ है। अब चाहिँ सफा गरिसकेर अब खाना पनि बनाउनु पर्छ, तपाईँहरूलाई सबै देखाउँछु। चाहिँ साग र आलु पनि पाक्दैछ है, साग हाल्दैछु, यहाँ आदि छ र यहाँ चाहिँ किनेमाको झोल पाकिसकेको छ। र काम सक्यो भनौँ, माम पनि बसालिसकेँ होइन, माम पनि बसालिसकेँ, खाना पनि पाक्दैछ। अब चाहिँ अरू केही त छैन। रुम पनि यहाँ सफा गरिसकेँ, रुम चाहिँ अघि सफा गरेको। आया र त्यही हो गाई, मेरो बुढा चाहिँ यस्तो हालतमा आइपुगिरहेछ, खुन देखाउ त।
चिसो बाँसको पानी हो यो। कहाँको
यस्तो चाहिँ हत्तु म पनि ढाड दुख्यो नि, नाली सफा गरेँ आज।
यहाँ चिटिक्क बनाएको छ नगर्यो। लु त गाइस, बाँस चाहिँ बिहानदेखिको टिपेको आधी यहाँ माथिबाट काटेर आधी यहाँ पुऱ्याएको छ, आधी चाहिँ यहाँ भेला पार्दैछौँ होइन। पाडे पाडे चाहिँ दिँदैछौँ। यहाँ चाहिँ अञ्जलीको साथी तपाईँहरूले थाहा छ, एकदम जुड्डी बेस्ट फ्रेन्डको पोल्ट्री फार्म खोल्ने भनेर सबजना हेल्पिङ ह्यान्ड गर्दैछौँ। विष्णुको पोल्ट्री फार्ममा चाहिँ अब कुखुरा पाल्ने।
यो गरेको साँच्चीमा
के के हो
ल गाइस, म त सेकुवाको लागि जे पनि गर्ने हो।
सेकवाइज लभ है।
सेकुवा is love भन्नु
ल त गाइस, अब हामी मेन हामी त बोक्ने मात्रै सजिलो सजिलो काम मात्रै गरिरहेछौँ।
सेकुवा हामी यसो अलिअलि मात्रै हो।
मेन यहाँ हाम्रो मेन खेलाडीहरू चाहिँ यहाँ अगाडि छ होइन, र उहाँहरूलाई चाहिँ हृदयदेखिको एकदम मनदेखिको अन्तर हृदयदेखिको धन्यवाद टक्राउँदा पनि कम पर्छ।
मेन गर्ने मामाहरू छ यहाँ अगाडि, हामी अलिअलि गरिदिएको मात्रै हो।
हेर्नुहोस्, वान एन्ड ओन्ली मामा चाहिँ अहिले यति धेरै राम्रो भइसकेको छ हाम्रो सुगेन मामा होइन।
भनेको जस्तै कुरा गरेको
पहिला कस्तो थियो, यहाँ हेर्नुहोस् मामा के कस्तो चल्दैछ। ऊ हानुम मेन खेलाडी यता बाँस, यो चाहिँ thank you Suman दा, सुमन दाले हामीलाई यहाँ बाँस दिनुभएको, माथि तल काकीले पनि दिनुभयो, thank you है।
त्यो साँच्चीमै सिरियसली गरेको हो कि
सिरियस त हो त अन्त अञ्जलीले गरिदिनु भन्यो नि त हल्का के गर्दैछ हामी गर्दैछौँ, बिचरा बडाले पनि सघाइदिनु हुँदैछ है।
जिस्केको जस्तै ए दिललाई गरेको जस्तो लाग्दछ।
अब यस्तो छ बाँस, अहिले तल के कस्तो छ देखाउँदै जान्छु।
लु तान त लु ल ए गर्ने भयो, तान पदम तान लाने भए लैजा लैजा लाने भए लैजा लैजा बिस्तारो चाहिँ।
लानु एक्लै लानु र
लु गाइस, अब यसले लग्यो अब मेरो टर्न एउटा। ऊ बाटोमै अड्क्यो, यो बाटोमै अड्क्यो गाइस, यहाँ छ यो। ए तर पुरै दोबारी छ भुइँमा। लैजा लैजा आयो, खोल्दै जा। ल लाग्यो होइन, भारी भयो आयो, छोटो छ, धेरै नै मोटो छ। ए भारी नै छैन नि हौ साथीहरू, के भन्नु। तानौँ है तानौँ, हैट। लु बाँस चाहिँ अब यति चाहिँ भइसकेको छ। अघि आधी काटेको त्यहाँ माथि काटेको थियो लग्यो। अब कतिवटा भएछ चाहिँ भर्खर 8वटा हुँदो रहेछ।
त्यहाँ तल 12वटा छ, 20वटा भयो,
12 8 20, 8वटा हो तलको,
12वटा, 12 8 20,
तल 12वटा हो,
25वटा छ पुग्नुपर्ने,
12वटा त होइन हौ,
12वटा छ
6-7वटा चाहिँ छ त्यहाँ।
मैले गनेको।
त्यसो भए चाहिँ हो। ल लागौँ।
बोक्यौ बडे, बोक्यौ? ल है, हामी चाहिँ बाँस बोकाइ है। र अब नसुर्ताउनुहोस्, हाम्रो अब छिट्टै आउँदैछ भिडियो पनि। अहिलेलाई एकछिन ल, भिडियो आउँदैछ गाइस छिट्टै। यस्तो छ काम गरायो अहिले। अब चाहिँ माइन्ड पनि रिफ्रेस भएको छ, बवाल आउँछ। बाँस गिराएको हेर्नुहोस्, ओहो हो हो। ल अब यो निकालिदिनु पर्ने हो, यो चाहिँ यहाँ अड्केको छ अब।
यो चाहिँ मामाको झन्डै गाला पड्क्यो अरे। ल ल अब चाहिँ बाँस वर्क फर the day, आजको काम। यता दमदार गएन अलिक, यसलाई अब मै जानुपर्ने भयो। तानेर फाल्ने हो कि लामो छ त्यो, के गर्नु हटाउनु? लु लु फालौँ अब चाहिँ। लु है मामा, डिस्टर्ब हुँदैन होला। यो पनि मिस्टेक।
मकैबारी हेर्नुहोस् है, हाम्रो भाउजूले रोपेको डल्लै सब यो मकैबारी चाहिँ यो
सिमी
सिमी सिमी पनि हुँदैछ। यहाँ हेर्नुहोस् है, हाम्रो भाउजूले बाटो हिँड्ने बाटो नराखी नराखी गोड्नु भएको छ, ए रोप्नु भएको छ। सिमी है सिमी। यहाँ डल्ले हेर्नु पऱ्यो, मेरो डल्ले
खतरा छ खतरा।
कताबाट गयो? होइन डल्ले हेर्न आएको यहाँ। अब चाहिँ डल्ले छोपे। आमामा भाउजू, ऊ आइसाला यी लु भाउजू लानु पर्ने रहेछ यी।
अब अहिले गरे आउँदा आउँदा लानु न।
यी यस्तो पिरो छ कि नसरापै हुँदैन यहाँ उमारेको चिज। भाउजूले हेर्नु त यो सरापेर उमारेको चिज कस्तो राम्रो फल्दो रहेछ। यत्तिको चाहिँ अब चाहिँ हामी माथि गएको बाँस तान्नु, म पनि गएको, मेरो काम सक्यो नि त। यहाँ माथि विष्णु यस्तो छ है, केटीहरू चाहिँ काम गर्दैन चाहिँ होइन, गर्छ है साथी हो। ए सबैको आफ्नो डिपार्टमेन्ट छ हो। म चाहिँ खानाहरू बनाउने, उनीहरूलाई खानाहरू पकाइदिने, घरमा नानीसँग बस्ने, उनीहरू चाहिँ यता गर्ने। सबैजना अब यो काम गर्नु थाल्यो भने त घरमा मापा उठ्दैन हो। त्यही भएर मैले ऊ आज गर्छु भनेको होइन अरे, खाना पकाइदिने मान्छे थलो बस्यो भने चाहिँ बिजोग हुन्छ अरे। त्यही भएर खाना पकाउने मान्छे चाहिँ थलो नबस्नु अरे म। त्यही भएर बरुभन्दा नानीसँग घरमा खाना बनाउँदै बस्नु अरे है। है बाउ भन्दैन। यहाँ चाहिँ ती छ पर जङ्गलमा ल्याउँदैछ नि बिचराहरू। होइन त्यो राम्रो। यी खाना पनि खान थालिसक्यो। अन्डा, आलु मुन्टा, ए साग, किनेमाको झोल कस्तो भएछ? अन्त सागमा डल्ले मिठो। भित्र पनि खानुहुन्छ सबैजनाले। हामी यता खानु, भाउजू चाहिँ चिया खानुहुने अरे। यहाँ बट्टामा हालेको छु। आमामामा त्यो चाहिँ दामी पिरो मिठो बास्ना भएको डल्ले।
अझै छिपेको भने तपाईँले कहाँ रोप्नु सक्नु?
माथिको छिपेको छैन अझै पनि। कसले छिपिन्छ?
यो चाहिँ
यो यहाँको हो, यो प्लास्टिकको हो।
किनेर ल्याएको यो
अँ, खतरनाक पिरो छ भन्दै थियो हो। के को हुन्छ?
त्यस्तो खतरनाक पनि होइन, ठिक ठिक हो। माम थपौँ है।
म्याम
होइन,
हेलो भाइ
दिपेशले त अहिले त्यतिको त खाँदै पनि छ, नत्र कहाँ खान्छ, यति खान्छ कामले गर्दा।
कामले गर्दा। हजुर
मोटाउँछ है दिपेश अब।
दिपेशले नि गरिमाले जति भात खान्थ्यो
खाना नरोक्नेलाई चाहिँ अलिक कामै लगाउनु पर्छ हौ।
अहिले चाहिँ नि आमा
काम गऱ्यो भने त रुच्दो रहेछ हौ है।
अहिले त म जतिको खान्छ
विष्णुलाई माम नखानेलाई त अहिले अलिक खानु थाल्यो।
हो कि होइन भन्दा विष्णु?
अब म यो खोर बनाइसकेर अझै अर्को पनि खोर बनाउँछु ल हो।
हुन्छ,
तिमी त मोटाउनु पर्यो नि त।
खोर होइन अब घर बना न अन्त खोर बनाइसकेर अलिक कमाएर है।
मोटाउनु छैन घर पुग्दैन, सिङ्गा चाहिँ होला नि म फेरि।
हाँ, कहाँ भिटामिनहरू किन्दै दिन्छु म तिमीलाई मासु त।
झन् सिङ्गा होला नि म। त्यति मात्रै खाएँ मैले आज।
हो आधी त अघि खाइसकेको।